आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाली कांग्रेसको 14औं महाधिवेशनको चर्चा परिचर्चा सुरु भइसकेको छ। यद्यपि कतिपयको कुरा सुन्ने हो भने यो 14औं महाधिवेशन जुन भदौ 16 देखि 19 सम्म काठमाडौँमा गर्ने भनिएको छ, कतै यो सर्ने त होइन भन्ने आशंका पनि छ। यद्यपि अहिले जसरी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू महाधिवेशनको लागि दौडधुपमा सक्रिय रूपमा लागिरहेका छन्, त्यो हेर्ने हो भने 14औं महाधिवेशन अब भदौ 16 देखि 19 मा हुन्छ र यो टार्ने सम्भावना छैन। भर्चुअल माध्यमबाट भए पनि महाधिवेशन गर्नुपर्छ भन्ने तर्क वितर्कहरू सुनिएका छन्। त्यो सम्भावना कति छ त्यो अर्को पाटो हुन सक्छ। तर सधैँ नेपाली कांग्रेसको महाधिवेशनको मुखैसम्म पुग्दाखेरि पनि सदस्यता विवादको निवारण हुन सकेका छैन। विगतलाई हेर्ने हो भने अहिले पनि करिब अब महाधिवेशन आउन 1.5-2 महिनाको समय मात्रै बाँकी छ, तर पनि सदस्यता विवादले फेरि कतै अप्ठ्यारो त पार्ने होइन भन्ने आशंकाहरू देखिएका छन्। यो सदस्यता विवाद किन हुन्छ या यो जानी जानी गरिन्छ? नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी के छ लगायतका विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। साथै हामी यो विषय आज छुटाउने छैनौँ कि के नेपाली कांग्रेसको नेतृत्वमा अब युवा पुस्ताले धावा गर्न सक्छ या युवा पुस्ता आउन सक्छ कि सक्दैन। यी सबै विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियार। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ जीवनजी।
धन्यवाद।
सुरुमा मैले भने कि भदौ 16 र 19 मा हुने भनिएको 14औं महाधिवेशन त्यो मितिमा हुने अब पक्का भयो कि अझै केही आशंकाहरू छन्?
नेपाली कांग्रेसको आगामी 14औं महाधिवेशनका सन्दर्भमा पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर केही दिन अगाडि मात्रै हामीले एउटा नयाँ कार्यतालिका हामीले सार्वजनिक गरेका छौँ र सोही अनुसार चाहिँ नेपाली कांग्रेसको आगामी अधिवेशन समय सीमाभित्रै गर्नुपर्ने एउटा बाध्यता पनि छ र गर्नका निमित्त पार्टीले आवश्यक तयारी पनि गरिरहेको छ।
हजुर,
तर अब निर्धारित समयमा अधिवेशन हामी सम्पन्न गर्छौँ।
भनेपछि अब if and but छैन कुनै पनि महाधिवेशनको विषयलाई लिएर।
छैन छैन।
अहिले तपाईँहरू सदस्यता टुङ्गाउनको लागि सक्रिय हुनुहुन्छ। यो सदस्यता विवाद किन भइरहेको छ? यो नेतृत्वमा आउनको लागि सधैँ नेपाली कांग्रेसमा आफ्नो पकड बलियो बनाउनको लागि केही व्यक्तिहरूले, केही गुटले यो सदस्यताको विवाद निकालिरहन्छन् भनिएको छ। त्यो सत्य हो या अब तपाईँहरूलाई जुन 20 गतेसम्मको समय निर्धारण गरिएको छ त्यो समयभित्र तपाईँहरूले सदस्यताको विवाद निवारण गर्नुहुन्छ? के छ सम्भावना?
अब पहिलो कुरा, नेपाली कांग्रेस पार्टीमा यो सक्रिय सदस्यता अथवा हामी यसलाई क्रियाशील सदस्यता भन्ने गर्छौँ।
क्रियाशील सदस्यता भन्नुहुन्छ।
यो क्रियाशील सदस्यताका बारेमा हरेक महाधिवेशनमा विवादहरू देखिने र यसका लागि चाहिँ एउटा छुट्टै समिति निर्माण गरेर हामीले टुङ्गोमा पुग्नुपर्ने यो खालको एउटा बाध्यकारी व्यवस्था छ। त्यसैले गर्दा हामी अहिले 14औं महाधिवेशनका सन्दर्भमा पनि पार्टीले रमेश लेखकको संयोजकत्वमा 7 सदस्यीय कमिटी बनाएको छ। त्यसको एकजना सदस्य म पनि हो। जसले गर्दा हामी यो क्रियाशील सदस्यताको कामलाई हामीले सकेसम्म समय सीमाभित्र नै हाम्रो काम सम्पन्न गरेर पार्टीलाई बुझाउने र पार्टी सभापतिलाई बुझाउने जुन प्रतिवेदन बुझाउने तयारीमा पनि हामी जुटेका छौँ। र यो क्रियाशील सदस्यता वास्तवमा किन विवाद हुन्छ त भन्ने हो भने हामीले त्यो क्रियाशील सदस्यता हामी आफै बनाउँछौँ र त्यो क्रियाशील सदस्यताको भोट आफू लिन खोज्छौँ हामी। यो भनेको चाहिँ
यसरी भनौँ न, सदस्य बाँड्छौँ या सदस्य बनाउँछौँ, ती सदस्यहरू आफू अनुकूल पार्नको लागि विवाद निर्माण गर्छौँ।
बाँड्छौँ, बनाउँछौँ। यहाँले ठिक भन्नुभयो। सामान्यतया भन्दाखेरि हाम्रो अहिलेको ट्रेन्ड के छ भने हामी विधान त के छ त भने नयाँ सक्रिय सदस्य क्रियाशील सदस्यहरू महाधिवेशन भएको 4 वर्षभित्र मात्रै बाँड्न पाउने अथवा महाधिवेशनभन्दा 1 वर्ष पहिला बाँड्न नपाउने भन्ने विधान व्यवस्था पनि गरेका छौँ। तर हामीले विधानमा भएको व्यवस्थालाई हामी कार्यान्वयन गरिरहेका छैनौँ, जसले गर्दा हामी के हो त भने सामान्यतया अधिवेशनको समयमा नयाँ क्रियाशील सदस्यता वितरण नगरिकन पुराना क्रियाशीललाई रिन्यू गर्ने, नवीकरण गर्ने गरी यदि अधिवेशनलाई अगाडि बढाउने हो भने सायद यो समस्या आउँदैन थियो।
त्यसले गर्दा हामीले जुन पार्टीको विधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै न कुनै समयमा हामी चुकेका छौँ, जसका कारणले गर्दा यी समस्याहरू आउने गर्छन्। महाधिवेशनको मुखमा चाहिँ क्रियाशील सदस्यतामा विवाद भयो, यसले अधिवेशनलाई प्रभाव पार्यो अथवा पार्टीको चाहिँ आफ्नो आफ्नो ढङ्गबाट चाहिँ यसलाई उपभोग गर्न खोजियो भन्ने लगायतका चाहिँ समस्याहरू, जटिलताहरू हाम्रो आउने गर्छ।
अब यहाँनिर सदस्यता विवादलाई निरूपण गर्नको लागि तपाईँहरू सक्रिय रूपमा लाग्नुभएको छ र तपाईँहरूलाई 20 गतेसम्मको समयसीमा केन्द्रीय कार्य समितिले निर्धारण गरेको छ। त्यो समयसीमाभित्र तपाईँहरूले त्यो विवाद निरूपण गर्नुहुन्छ कि नेताहरूको प्रभाव र दबाव आफ्ना पक्षीय त्यो विवाद समाधानको लागि बनाइएको सदस्यता विवाद समाधानको लागि बनाइएको समितिमा परिरहेको छ?
अब
तपाईँहरूको निष्कर्ष एउटा हुन्छ, तर नेताहरूको दबाव र प्रभावलाई तपाईँहरूले नजरअन्दाज गर्न सक्नुहुन्न, जसका कारण समिति नै आफ्नो म्यान्डेटभन्दा बाहिर जानुपर्ने स्थिति आइरहेको हुन्छ।
त्यसैले हामीले यो क्रियाशील यो जुन समिति छ अहिले हाम्रो क्रियाशील सदस्यता छानबिन समिति, यो समितिमा कुनै पनि नेताको पनि दबाब नआओस्, कसैको प्रभाव पनि नपरोस् भन्नका निमित्त हामीले चाहिँ क्रियाशील छानबिनमा सहजता होस् भनेर हामीले चाहिँ एउटा मापदण्ड बनाउने, एउटा मापदण्ड, एउटा क्राइटेरिया बनाएर हामी चाहिँ जान थाल्यौँ भने यसले हामीलाई सहज बनाउँछ भन्ने सोचेर हामीले चाहिँ केही दिन अगाडिदेखि नै हामीले त्यो प्रयत्न गरिरहेका छौँ। तर
भनेपछि त्यो मापदण्ड अझै बनिसकेका छैन भन्न खोज्नु भएको थियो कि के?
हो, केही दिन भयो, यहाँलाई म निवेदन गरौँ, अब विभिन्न सञ्चार माध्यममा पनि कतिपय कुराहरू बाहिर आएका छन्, त्यसकारणले गर्दा हाम्रै समितिभित्र पनि एकरूपता हुन सकिरहेको छैन। हामीहरूको समितिकै सदस्यका बिचमा पनि हामीले चाहिँ यो मापदण्डलाई समान धारणा बनाउन सकिरहेका छैनौँ, जसका कारणले गर्दा हाम्रो काममा केही बाधाहरू परिरहेको छ। तथापि हामीले काम छोडेका छैनौँ, हाम्रो काम हामीले समितिमा बसेर दिनानुदिन काम गरिरहेका छौँ। त्यसैले गर्दा के हो त भने हिजो मात्रै पनि पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरू समेत बसेर हाम्रा समस्याहरू, हाम्रो छानबिन समितिमा परेका समस्याहरू, अप्ठ्याराहरू हामीले नेतृत्वहरूलाई राखेका छौँ। त्यसैले गर्दा के हो त भने यो छानबिन समितिमा हामीले जुन खालको मापदण्ड तयार गर्दैछौँ, यो मापदण्डमा पनि एकरूपता आउनु पर्यो, जसले गर्दा हाम्रो छानबिनमा सहजता हुन्छ।
त्यो जुन मापदण्ड तपाईँहरूले बनाउन खोज्दै हुनुहुन्छ या क्रियाशील सदस्यता छानबिन समितिले जुन मापदण्ड बनाएर त्यो मापदण्डभित्र रहेर क्रियाशील सदस्यताहरू वितरण गर्ने या विवाद आएकाहरूको निरूपण गर्ने विषय होला, त्यो मापदण्ड बनाउनको लागि तपाईँहरू यो किसिमको सहमति नजिक पुग्नुहुन्छ, अब यसरी जाउँ भन्नुहुन्छ, तर फेरि नेतृत्वले तपाईँहरूलाई प्रभावमा र दबाब दिन्छ, त्यसले गर्दाखेरि तपाईँहरू फेरि आफ्नै ठाउँमा रहनुहुन्छ भन्ने खालका कुराहरू आइरहेका छन्।
त्यसो गर्न सक्यौँ भने अब यसमा चाहिँ अब त्यो चाहिँ सत्यता छैन, किनभने हामी समितिमै बस्दा पनि हामीले हाम्रा धारणाहरू समितिका सदस्यहरूकै बिचमा पनि हाम्रो धारणा यदि मिलिसकेको भए त हामी सायद नेतृत्वको बिचमा पुग्दैनथ्यौँ। त्यसो हाम्रै बिचमा पनि एकमत हुन सकेन अथवा मतैक्यता हुन सकेन अथवा समान धारणा हुन सकेन। त्यस कारणले गर्दा हामीलाई के रह्यो त भने यो समस्या समितिमै विवाद रहिरह्यो भने हाम्रो काम पूर्णता हुन सक्दैन। त्यस कारणले गर्दा पार्टी हाम्रो अब पार्टी नेतृत्वसँगै बसेर यसको समाधान खोज्नुपर्छ भन्ने ढङ्गले
भनेपछि तपाईँहरूले बनाउन खोजेको मापदण्ड, तपाईँको पक्षले भन्न खोजेको मापदण्ड के या उता अर्को पक्षले भन्न खोजेको मापदण्ड के, कहाँनिर चाहिँ समस्या छ?
अब यसमा यहाँले सोधिहाल्नुभयो र आम चाहिँ श्रोताहरू, दर्शकहरूलाई पनि अथवा नेपाली कांग्रेसका आम कार्यकर्तालाई पनि चासोको रूपमा यो लिइरहनु भएको छ र यो क्रियाशील छानबिन समितिले कहिलेसम्म प्रतिवेदन दिने हो, अधिवेशन हुने हो कि होइन, अझै पनि अधिवेशन रोकिने हो कि भन्ने प्रश्न पनि आएका छन्।
तपाईँको पार्टीका कार्यकर्ताहरू पनि चासोका साथ हेरिरहनु भएको छ। तपाईँका करिब 8 लाख क्रियाशील सदस्यता भनिरहँदाखेरि ती सदस्यहरू सम्पूर्णको ध्यान अहिले तपाईँहरूप्रति छ या त्यो छानबिन समितिप्रति छ, म नेपाली कांग्रेसको सक्रिय कार्यकर्तामा पर्छु कि पर्दैन भन्ने उहाँहरूको ध्यान छ।
हो, अहिले
त्यो अर्थमा पनि यो निकै महत्त्वपूर्ण विषय हुन आउँछ अहिलेको सन्दर्भमा।
हो, आज बिहानसम्म मैले यो कार्यक्रममा आउनुभन्दा पहिलासम्म मैले हेरेको लेटेस्ट डाटा कति छ भने 8,21,000 को सङ्ख्यामा चाहिँ क्रियाशील सदस्यताहरू हाम्रो सफ्टवेयरमा इन्ट्री भइसकेको अवस्था छ, जसमा चाहिँ 4,28,000 चाहिँ नयाँ क्रियाशील सदस्यता इन्ट्री भएको छ भने 3,92,000 चाहिँ नयाँ नवीकरण इन्ट्री भएको अवस्था छ।
पुरानो
र यसमा म के राख्न चाहन्छु भने जुन चारवटा विषयमा लगभग हाम्रो कुरा केही कुरा मिलिरहेको छैनन्, त्यसमध्येमा के छ त भने पहिलो कुरा चाहिँ हाम्रो यो सक्रिय सदस्यता भनेको चाहिँ वडा कार्य समितिले निर्णय गरेकोलाई हामी अनिवार्य रूपमा वडा कार्य समितिले हामीले आधारभूमि मानेका छौँ। किन मानेका छौँ त भने क्रियाशील सदस्यताको प्रारम्भ हुने ठाउँ प्रस्थान बिन्दु भनेको नै वडा कार्य समिति हो। वडा कार्य समितिले नवीकरणलाई नवीकरण गर्छ र नयाँ दिनुपर्ने कुन कुन व्यक्ति हुन् भन्ने कुरा वडा कार्य समितिलाई थाहा हुन्छ। त्यो वडाभित्र भएका कुन कुन व्यक्तिलाई क्रियाशील सदस्यता दिनुपर्छ भन्ने थाहा हुने भनेको वडा कार्य समितिलाई हो। त्यसकारण हामीले के भन्यौँ भने वडा कार्य समितिले निर्णय गरेको, पालिका प्रदेश सभाले चाहिँ सिफारिस गरेको र क्षेत्रीय कार्य समितिले त्यसलाई निर्णय गरेर इन्ट्री गरेको हुनुपर्छ। त्यसो भयो भने मात्रै निष्पक्ष हुन्छ। हाम्रो विधानले भन्ने पनि त्यही हो, त्यसकारण यो हुनुपर्छ भन्ने हाम्रो एउटा धारणा छ, होइन। यसमा अर्को फरक धारणा के आएको छ भने यसैमा त्यो वडा कार्य समितिले प्रस्ताव गरेको पालिका र प्रदेशमध्ये एउटाले मात्रै सिफारिस गरे पनि हुन्छ भन्ने लगायतको कुराहरू आएको छ।
भनेपछि त्यहाँनिर त त्यो पालिका र प्रदेश मध्ये एउटाले सिफारिस गरे पुग्ने भन्ने अर्को पक्षको जुन तर्क छ त्यहाँनिर के भनेपछि त विवाद त त्यहाँ पालिकाले एउटै वडाको एउटा वडाले दिएको सिफारिसभन्दा फरक तरिकाले पनि त गरिदिन सक्ने भयो होइन, पालिका र प्रदेशले गर्दाखेरि।
यसैमा पनि समान धारणा आउन सकिरहेको छैन। हो हो होइन, उसले चाहिँ त्यो सिफारिसलाई वडाले गरेको सिफारिसलाई नमान्दा पनि स्वीकृति हुने भयो, यसरी बुझ्नु पर्यो। त्यस कारणले गर्दा यसमा पनि अलिकति हाम्रो समान धारणा आउन सकिरहेको छैन, एउटा कुरा। दोस्रो कुरा के हो त भने कतिपय वडाहरूले हाम्रो केन्द्रीय कार्य समितिले के गरेको छ त भने विगतमा हाम्रो क्रियाशील सदस्यता जति थियो त्यसको 100% हामीले नयाँ क्रियाशील सदस्यता फारम हामीले जिल्लामा पठाएका छौँ। र जिल्लाले पनि के गर्ने हो त भने प्रत्येक वडामा त्यो वडामा कति क्रियाशील छन् त्यसको 100% नयाँ फारम जाने हो। उदाहरणको लागि म भन्न चाहन्छु, कुनै वडामा 50वटा क्रियाशील सदस्यता थिए भने अर्को नयाँ क्रियाशील सदस्यता 50 पुगेको छ। त्यो वडालाई राइट के छ त भने 50 भन्दा बढी चाहिँ उसले इन्ट्री गर्न पाउँदैन। तर भएको के छ भने हो हो, तर यसमा चाहिँ थप अर्को कुरा के छ त भने 50 जुन नयाँ क्रियाशील सदस्यता पुगेको छ, विगत कांग्रेसको क्रियाशील सदस्य जति थियो त्यसमा चाहिँ अन्य पार्टीबाट प्रवेश गरेकाहरूलाई जोडिँदैन, त्यसमा त्यो थप उसलाई पाउने सुविधा हो।
ओके, त्यो 50 भित्रको मापदण्डमा उसले नयाँ थप्नु पर्यो भने शुद्ध नेपाली कांग्रेस भन्नु पर्यो त्यहाँनिर।
शुद्ध हिजो जुन नेपाली कांग्रेसका जुन खालको सदस्यता थियो नवीकरण गर्नुपर्ने त्यसको सङ्ख्यामा 100% पठाइएको छ। तर कतिपय
सुरुमै नेपाली कांग्रेसको सक्रिय कार्यकर्ता हुँ भन्नेहरूको खण्डमा त्यो 50% होइन, 100%।
हो हो 100% 100% पठाइएको छ, 50मा 50 पठाइएको छ। यसको भनाइको मतलब के हो भने त्यो 50 भन्दा बढी यदि कुनै तहले, चाहे त्यो वडाले गरोस् चाहे प्रदेश तहले इन्ट्री गर्दाखेरि सिफारिस गरेको होस् अथवा पालिका र प्रदेश सिफारिस गरेको होस्, त्यो 50% भन्दा बढी चाहिँ हुनु हुँदैन। जुन पार्टीले निर्धारण गरेको चाहिँ मापदण्ड हो, केन्द्रले निर्णय गरेको जुन परिपत्र हो त्यसैलाई टेकेर हुनुपर्छ भन्ने एउटा धारणा छ भने अर्को धारणा के छ भने त्यसलाई चाहिँ अब भइरहनु दिनुपर्छ, जति पनि हुनसक्छ भन्ने ढङ्गका कुराहरू पनि आएका छन्। र अर्को कुरा के छ त भने कतिपय ठाउँहरूमा चाहिँ जिल्लाहरूले क्षेत्रले पनि आफूलाई चाहेको ठाउँमा चाहिँ बढी सदस्यता दिइदिने, 100% भन्दा बढी पनि फारम दिने, आफूलाई मन नपर्ने ठाउँहरूमा चाहिँ त्यो 100% फारम पनि नदिने, कतै 25% दिने, कतिपय 50% दिने, यस्तो ढङ्गले पनि वितरण भएको हामीले धेरै घटना पाएका छौँ।
भनेपछि प्रभाव र दबाव वडा तहबाटै सुरु भएको छ नेपाली कांग्रेसमा सदस्यता वितरणको
अहिले तल्लो तहमा पनि यो केन्द्रीय तहलाई मात्रै दोष दिनुपर्ने छैन, तल्लो तहमा पनि त्यो खालका घटनाहरू भइरहेका छन्। यसको मतलब 100% ठाउँमा भएको छ म भन्दिनँ, केही ठाउँहरूमा त्यस्ता घटनाहरू भएका छन्, त्यसका बारेमा पनि हाम्रो एकमत हुन सकिरहेको छैन।
त्यो पनि केन्द्रीय स्तरका नेताहरू जसको पकड क्षेत्रको रूपमा रहेको छ स्थानीय तहहरूमा, वडाहरूमा, जसले माथिसम्म भोलि महाधिवेशन प्रतिनिधिहरू आउँदै गर्दाखेरि प्रभाव पार्न सक्छन्, त्यो मानेमा त केन्द्रीय स्तरकै दबाव देखिने हो नि त वडासम्म त, आफ्नो क्षेत्रगत रूपमा होस् या आफ्नो निर्वाचन क्षेत्रको हिसाबले होस् या गाउँपालिका या नगरपालिकाको हिसाबले होस्, वडा तहसम्म त प्रभाव त त्यहाँसम्म केन्द्रीय स्तरबाटै जाने भयो नि त होइन।
होइन, त्यो स्वाभाविक रूपमा चाहिँ होइन, स्वाभाविक रूपमा त्यो पर्छ। आफ्नो निर्वाचन क्षेत्रमा पार्टीका केन्द्रीय सदस्यहरू, पार्टीका पदाधिकारीहरू अथवा पार्टीका सांसदहरू अथवा जिल्लाका पूर्व सांसदहरू, पूर्व मन्त्रीहरूको प्रभाव नपर्ने त कुरै भएन, सामान्यतया परिहाल्छ। त्यस कारणले नै हामीले विधि बनाएको हो नि त। नेपाली कांग्रेसको परिपत्र गरिएको छ, केन्द्रीय समितिको निर्णय छ, नेपाली कांग्रेसको विधान छ, नियमावली छ, त्यसैलाई टेकेर आधार बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो मानेमा त तपाईँहरूलाई दिएको समय जुन 20 गतेको छ त्यहाँभित्र त यो टुङ्गेला जस्तो लागेन त, यो सुन्दै गर्दाखेरि।
मलाई तपाईँलाई दुईटा कुरा मैले तपाईँलाई राखेँ, अरू दुईटा विषय छन्, चारवटा विषयमा हाम्रो विषयमा मतान्तर भएको छ। जसमध्ये दुईटा कुरा के हो त भने विगतमा झन्डै 4 वर्ष भइसक्यो नेपाल लोकतान्त्रिक फोरमबाट पनि ठुलो सङ्ख्यामा झन् 20,000 भन्दा बढी क्रियाशील सदस्यहरू नेपाली कांग्रेसमा समायोजन भएको छ। त्यसमा के भएको छ त भने लोकतान्त्रिक फोरमबाट आएका क्रियाशील सदस्यतामा पनि त्यो नवीकरण फारम हो, नवीकरण तल गइसकेपछि ती नामहरू जो नामहरू लोकतान्त्रिक फोरमबाट आएका छन् यी नामहरू चाहिँ लोकतान्त्रिक फोरमका सदस्य होइनन्, यी नाममा पनि कोही चाहिँ अन्य पार्टीका छन् भनेर स्थानीय तहबाट, स्थानीय निकायबाट, वडाबाट, पालिकाबाट, प्रदेशबाट, जिल्लाबाट पनि यसका विरोधका स्वरहरू आएका छन्, उजुरी परेको छ।
उजुरी परेको छ तपाईँहरूमा।
त्यसकारण हाम्रो भनाइ के हो त भने त्यस्तो छ भने त्यस्ता सदस्यले इन्ट्री पाउनु हुँदैन। जसलाई हामी नवीकरण गर्दैछौँ।
यहाँनिर यसरी बुझ्नु पर्यो कि लोकतान्त्रिक फोरम अखण्ड नेपाल पनि छ पछिल्लो समयमा।
हो, म त्यहाँ जाँदैछु। लोकतान्त्रिक फोरमका सदस्य भनेको चाहिँ नवीकरण हुने सदस्य हुन्। यहाँले बुझ्नुपर्ने कुरा 20,000 जो 20,000 भन्दा बढी छ, अझै झन्डै 21,000को हाराहारीमा छ देशभरिमा। त्यस्तै अर्को भनेको अन्य पार्टी भन्ने छ, अन्य पार्टीबाट प्रवेश गरेका जस्तो राप्रपा लगायत अखण्ड नेपाल यहाँले भन्नुभयो, नयाँ शक्ति होला, राजपा होला, फोरम होला, विभिन्न पार्टीबाट जो नेपाली कांग्रेसमा एमालेबाट, माओवादीबाट जो प्रवेश गरेका छन्, अन्य पार्टीबाट प्रवेश गरेकाहरूको हकमा पनि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिबाट 2077 पुस 19 गते कांग्रेसको केन्द्रीय समितिबाट एउटा के निर्णय भएको छ भने अन्य पार्टीबाट आएका व्यक्तिहरूको हकमा पनि नेपाली कांग्रेसको जिल्ला कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, प्रदेश समिति, पालिका समिति र वडा समितिमा भएका सभापतिहरू र त्यो पार्टीबाट आएका व्यक्तिहरूको जुन तत्पदमा भएका व्यक्तिहरूका बिचमा समझदारी कायम गरेर अथवा उनीहरूका बिचमा यो फलानु पार्टी माओवादीबाट आएको, एमालेबाट आएको, राप्रपाबाट आएको भन्ने कुरा त वडा तहमा थाहा हुन्छ।
अब यहाँनिर
त्यसैले त्यो तहबाट आएका व्यक्तिहरूलाई चाहिँ क्रियाशील सदस्य दिने, तर त्यहीँ विवाद भयो, त्यो पार्टीकै सदस्य त होइन भन्ने चाहिँ त्यहाँ पहिचान भयो भने
भनेपछि खेल चाहिँ अन्य पार्टीका नाममा नेपाली कांग्रेस भित्रकै नेता कार्यकर्ताहरूले आफ्नो पकड बलियो बनाउनको लागि गरिएको प्रपञ्च हो भनेर बुझ्नु पर्यो यहाँनिर।
अब सामान्यतया यो खालको चाहिँ घटनाक्रममा केही ल्याप्सेसहरू छन्, केही तपाईँको चाहिँ पार्टीमा जुन नियमित प्रक्रियामा जुन यथार्थ घटना, यथार्थ रूपमा जुन क्रियाशीलको नाम सिफारिस हुनुपर्ने हो त्यो ढङ्गबाट भएका छैनन् भन्ने कुरामा हाम्रो विवाद छ। हेर्नुहोस्, जुन क्रियाशील अन्य पार्टीबाट प्रवेश गरेका जुन साथीहरूलाई जुन क्रियाशील दिने कुरा गरिएको छ, जुन तीमध्ये पनि जुन यथार्थ सत्य, जुन यथार्थ रूपमा जो मान्छे आएका छन् तिनलाई पनि अन्याय भएको छ। हेर्नुहोस्, उनलाई पनि मन दुख्ला, उहाँहरू यथार्थ रूपमा जो पार्टी परित्याग गरेर नेपाली कांग्रेस प्रवेश गर्नुभएको छ उनीहरूलाई समेत आघात पुग्ने अवस्था सिर्जना भयो।
विवाद त त्यहाँ मात्रै देखिएन कि विवाद त पदाधिकारीमा महिलाहरूको उपस्थितिको विषयमा छ। यद्यपि यसपटकको विधानमा नेपाली कांग्रेसले 33% केन्द्रीय सदस्यमा महिलाहरू अनिवार्य हुनुपर्ने प्रावधान राख्नु भएको छ। साथै यो 14 जना पदाधिकारीमा पनि तपाईँहरूले महिलाहरूको प्रतिनिधित्व होस् भन्ने चाहना महिला नेत्रीहरूबाट आइरहेका कुराहरू छन्। त्यस विषयमा तपाईँहरूमा पनि विवादै हो कि के हो यो विषय?
अब यसमा नेपाली कांग्रेसको विगतको महासमितिको बैठकबाट यो विधान संशोधन भएको हो, झन्डै 2 वर्ष हुन आँट्यो। त्यसले गर्दा के हो त भने यसमा पनि त्यति बेला हाम्रो पार्टीमा रहेका आदरणीय महिला नेत्रीहरूले पनि यो कुरा उठाउनु भएको हो। जस्तो पदाधिकारी 14 जना यहाँले भन्नुभयो, 14 जनाभित्र पनि एकजना महिला मात्रै त्यहाँ उपस्थिति छ, जुन सहमहामन्त्री हो, सुनिश्चित छ।
सुनिश्चित गरिएको सहमहामन्त्री सुनिश्चित गर्नुभएको छ।
अरू ओपन पदहरूमा त लड्न पाउने उहाँहरूको अधिकार भयो। जुन सहमहामन्त्री 8वटा क्लस्टर छ, 8वटा क्लस्टरमध्ये एउटा महिला भन्ने छ। जुन त्योभन्दा माथिल्लो पद भनेको महामन्त्री, उपसभापति र सभापति पदमा, सभापति एउटा पदमा त अब समावेशी हुने कुरै भएन, उपसभापति र महामन्त्री पदमा पनि महिला हुनुपर्छ एउटा पदाधिकारी भन्ने कुरा उठिरहेको छ र अहिले पनि उठेको छ।
सभापति भएन, त्यो उपसभापति दुईजना, महामन्त्री दुईजना मध्ये एक एकजना महिला गर्नुपर्छ भन्ने छ।
मलाई लाग्छ आगामी 14औं महाधिवेशनमा यो विषय चाहिँ उठ्छ नै। त्यसले गर्दा यो बारेमा चाहिँ पार्टीभित्र छलफल बहस भएकै छ। तर तथापि के हो त भने नेपाली कांग्रेस पार्टी मात्रै त्यस्तो एउटा पार्टी हो जुन पार्टीको केन्द्रीय कार्य समितिमा महिला, दलित, जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक पिछडिएको क्षेत्र लगायतको एउटा समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था पार्टीले गरेको छ। 33% महिलाको सुनिश्चितता गरेको छ। त्यसकारण यो हाम्रो पहिलो पार्टी हो, अरू कुनै पनि पार्टीले यस्तो खालको विधान बनाएको छैन र हामीले जुन समावेशिताको काम सुरु गरेका छौँ यसलाई हामी निर्णयमा पुर्याउँछौँ। यसमा चाहिँ हाम्रो पार्टी अब्बल अवस्थामा छ।
अब सबभन्दा महत्त्वपूर्ण र अर्को पेचिलो विषय नेपाली कांग्रेसमा नीतिको होइन कि नेतृत्व कसले हत्याउने र नेतृत्वमा कसरी पुग्ने भन्ने मात्रै सधैँ यो विवाद विषय रहने गरेको छ। अहिले पनि करिब करिब सभापतिको दावेदार हेर्ने हो भने 6-7 जनाभन्दा बढी व्यक्तिहरू सभापतिको दावेदारको रूपमा अगाडि आउनु भएको छ र केही अलि बढी मुखरित हुनुभएको छ। नेपाली कांग्रेस नीतिमा बढी चल्ने पार्टी हो या नेतृत्वमा बढी चल्ने पार्टी हो?
अब पहिलो कुरा, कुनै पनि एउटा जीवन्त राजनीतिक दलमा नीति नै प्रधान हुनुपर्छ। यसमा चाहिँ नेतृत्व मात्रै होइन, तर त्यो नेतृत्वले कस्तो नीति चाहिँ आफ्नो कार्यकालमा अगाडि बढाउने भन्ने एउटा दृष्टिकोण पनि जरुरी छ। त्यसकारणले गर्दा कुनै पनि राजनीतिक दल भनेको चाहिँ सिद्धान्तपरक, नीतिपरक होइन हुने जरुरी नै छ। तथापि के हो त भने सामान्यतया यो अधिवेशन भनिसकेपछि यो अधिवेशनले चाहिँ नेतृत्व मात्रै परिवर्तन गर्ने होइन, एउटा पार्टीको दृष्टिकोणमा, पार्टीको नीतिमा, आफ्नो कार्यक्रममा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। त्यसकारणले गर्दा स्वाभाविक रूपमा महाधिवेशनले गर्ने भनेको चाहिँ एउटा नीति पास गर्ने कुरा हो, अर्को भनेको चाहिँ नेतृत्व दिने कुरा हो। त्यसकारणले गर्दा प्राथमिकता नीतिले पनि पाउनुपर्छ। यसको मतलब फेरि नीति एउटा पास हुने, नेतृत्व अर्को भइदियो भने पनि त्यसले काम गर्न सक्दैन। त्यसकारणले गर्दा नीति र नेतृत्व सँगसँगै जानुपर्ने एउटा सिक्काको दुई पाटा जस्तै हो।
अहिले यो नेकपा एमालेमा जुन विवाद छ, नीति एउटा भयो नेतृत्व अर्कै भयो भन्ने, नेपाली कांग्रेसमा त्यस्तो हुने सम्भावना छ कि छैन त्यस्तो?
तर सामान्यतया होइन, सामान्यतया अब त्यो मैले अघि नै भनिसकेँ, सिद्धान्त त नीति र नेतृत्व सँगसँगै जानुपर्छ भन्ने कुरा नै हो। तर कांग्रेस पार्टीमा पनि के देखिएको छ भने विगतदेखि नै यो नीति र हाम्रो चाहिँ विचारभन्दा पनि, विचारमा बहसभन्दा पनि, नीतिमा बहसभन्दा पनि, कार्यक्रममा बहसभन्दा पनि नेतृत्व कसले लिने भन्नेमा बढी गएको छ।
त्यही त, जो नेतृत्वको लागि दाबी गरिरहेका छन् उनीहरूले म हुनुपर्छ भनेका छन्, म यो कारणले हुनुपर्छ, मेरो नीति यो हो भनेर कसैले भनिसकेका छैन र त्यो सार्वजनिक पनि भएको छैन।
त्यसले गर्दा
त्यो कोठा चौकामा कतै नेताहरूको निवासमा हुने भेटघाटमा मलाई सहयोग गर्नुहोस्, नेपाली कांग्रेसको अबको म नेतृत्व गर्छु, मैले नेतृत्व गर्दा रहँदा मेरो नीति यो हुन्छ भनेर कसैले भनेको छैन। यो मानेमा नेतृत्व प्रधान छ नेपाली कांग्रेसमा, नीति गौण छ भन्न त पाइयो नि, होइन?
होइन, अहिले यहाँले भनेको विषय वास्तवमा चाहिँ यो अत्यन्तै सैद्धान्तिक रूपमा चाहिँ यो ठिक भन्नुभएको छ। तर यसमा के हो त भने अहिलेको 21औँ शताब्दीमा अहिलेको जेनेरेसन, अहिलेको नेपाली जनताको जुन एउटा आम नेपाली जनताको बुझाइ छ, जुन बौद्धिकता छ, यसलाई चाहिँ यदि मिट गर्ने हो भने कांग्रेसले चाहिँ आफ्नो नेतृत्व मात्रै होइन कि नीतिमा पनि स्पष्टता आउन जरुरी छ, आफ्नो विचारमा स्पष्टता आउन जरुरी छ। के कारणले गर्दा म फरक नेतृत्व दिन सक्छु त भन्ने ढङ्गको विचार दिन नसक्ने हो भने चाहिँ अबको जनताले, आम कार्यकर्ताले पनि अब विश्वास गर्न गाह्रो छ। त्यसकारण अबको चाहिँ 14 महाधिवेशनमा नेतृत्व सँगसँगै नीति पनि, उसको नीति के हो त, कसरी पार्टीलाई अगाडि बढाउने हो त, कसरी कांग्रेस पार्टीले चाहिँ देश र जनताका निमित्त राष्ट्रियताको पक्षमा के हो, परराष्ट्र नीतिको पक्षमा के हो, गरिबीको पक्षमा के हो, अथवा अन्य विविध विषयहरू छन् नि, यी विषयहरूमा चाहिँ आफ्नो स्पष्ट धारणा र दृष्टिकोण दिन जरुरी छ। त्यसो भयो भने मात्रै त्यो नेतृत्व सफल नेतृत्व हुन्छ।
त्यो नेतृत्व अहिलेको शीर्ष नेतृत्वबाट सम्भव छ या तपाईँहरूले भन्ने गरेको र अहिले लागिरहेको युवा नेतृत्व त्यसको आवश्यकता हो?
अब सामान्यतया अब राजनीतिक पार्टीमा नेतृत्व यत्तिकै जन्मिँदैन। हेर्नुहोस्, धेरै त्याग तपस्या बलिदानीबाट नेतृत्वसम्म पुग्ने हो। अहिले नेपाली कांग्रेसका वर्तमान नेतृत्वहरूमा जो रहनुभएको छ, पार्टीको सभापति, वरिष्ठ नेता, साँच्चीकै भन्नुपर्दा यी दुईजना व्यक्तित्व भनेको नेपाली कांग्रेसमा धेरै ठुलो त्याग तपस्या र बलिदानीबाट त्यो ठाउँमा पुग्नु भएको हो।
नामै किटान गर्ने हो भने शेरबहादुर देउवा र रामचन्द्र पौडेल।
र अहिले शेरबहादुर देउवा, रामचन्द्र पौडेलको हिस्ट्री हेर्नुभयो यहाँले भने, चाहे त्यो पञ्चायती व्यवस्थाको विरुद्धको चाहिँ आन्दोलन होस् अथवा जेल नेलका कुराहरू हुन्, त्यसपछि बहुदल आइसकेपछि पनि धेरै प्रतिगमनका विरुद्ध चाहिँ उहाँहरूको नेतृत्वदायी भूमिका रह्यो, जसका कारणले गर्दा आज हामी यो ठाउँमा उभिएका छौँ। त्यसैले गर्दा के हो त भने यी नेतृत्वहरू कति सफल हुनुभयो, कति असफल हुनुभयो, उहाँहरूको कार्यकाल कस्तो रह्यो भन्ने कुरा मूल्याङ्कन गर्ने बेला हाम्रो विभिन्न यो आवधिक यो निर्वाचनबाट गर्ने कुरा हो। त्यसकारण 14 महाधिवेशनले पनि एउटा यिनै नेतृत्वहरूलाई अगाडि बढाउने अथवा नयाँ नेतृत्व चाहिँ दिने भन्ने बारे यसको निर्णय गर्ने भनेको चाहिँ नेपाली कांग्रेसका कार्यकर्ता, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले नै निर्क्योल गर्ने विषय भएको हुनाले
त्यसो भनिरहँदाखेरि तपाईँहरूले भने करिब 4,28,000 नयाँ क्रियाशील सदस्यताहरू थपिएका छन् भनिरहँदा नेतृत्वमा आउनुको लागि त उम्मेदवारी दिनु पर्यो नि त। फेरि उम्मेदवारी नै नदिएपछि ती युवा भनिएका 4,28,000ले त कसरी मतदान गर्छन्, कसलाई मतदान गर्ने?
होइन, यहाँले भन्नुभएको ठिक हो, तर युवाहरूको समूह पनि साँच्चीकै भन्नुपर्दा म आफै पनि पार्टीको केन्द्रीय सदस्य भएको 10 वर्ष भयो।
म लगायत धेरै साथीहरू हामी चाहिँ नयाँ अनुहारहरू नेपाली कांग्रेसको 12औं महाधिवेशनबाट नेपाली कांग्रेसको केन्द्रीय समितिमा हामी प्रवेश गरेका थियौँ।
तर तपाईँहरूको लाइनको पहिलो स्थानमा त शीर्ष नेतृत्वमा फेरि
अब 13औं महाधिवेशनमा हो, 13औं महाधिवेशन अरू थप युवा नेतृत्वहरू त्यहाँ प्रवेश गर्नुभयो। र मलाई के लाग्छ भने अबको 14औं महाधिवेशनमा अब कतिपय साथीहरूले चाहिँ म नै नेतृत्व लिन्छु, पार्टी सभापतिको रूपमा क्यान्डिडेट म अगाडि बढाउँछु भनेका पनि सुनिन्छ बजारमा। तर तथापि के हो त भने यसलाई चाहिँ नयाँ नेतृत्व, युवाहरूको नेतृत्व र पुरानाहरूको पनि नेतृत्वलाई हामीले चाहिँ संयोजन गरेर, फ्युजन गरेर चाहिँ हामीले चाहिँ पार्टीलाई अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो है।
भनेपछि के सभापतिमा पुरानै व्यक्तिबाट ल्याउँ तर त्योभन्दा तलतिरको पदाधिकारीमा चाहिँ नयाँ नेतृत्व ल्याउँ भन्न खोज्नु भएको कि के?
अब पुरानो भन्ने बित्तिकै यहाँले भनेको जस्तो पुरानो भन्ने बित्तिकै अहिलेको जुन शीर्ष नेतृत्व हुन्छ, पार्टी सभापति, वरिष्ठ नेता उहाँ नै हुनुपर्छ भन्ने पनि होइन। उहाँहरू हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। त्यसपछिको अर्को लेयर छ नि त, त्यसपछि दोस्रो लेयर छ। हामी त हाम्रो पुस्ता, यहाँले जुन युवाहरूको जुन पुस्ता भनिरहनु भएको छ त्यो पुस्ता त साँच्चीकै भन्नुपर्दा हामी तेस्रो पुस्तातिर गनिन्छौँ, कतिले चौथो पनि भन्लान्। तर हामी त्यो पुस्ताका साथीहरू चाहिँ अहिले नै मलाई लागेको, मलाई व्यक्तिगत रूपमा लागेको के हो भने पहिलो नेतृत्व
त्यो शीर्ष नेतृत्वलाई छिमोलेर अगाडि बढ्न सक्ने त्यो हैसियत नेपाली कङ्ग्रेसको युवा पुस्ताले राख्छ?
अब होइन
हुन 13औं महाधिवेशन गगन थापाले केही हदसम्म त्यो प्रयास त गर्नुभएको थियो,
होइन होइन हाम्रो पार्टीको युवा चर्चित नेता गगनजीले जुन खालको प्रयत्न गर्नुभएको थियो, अब उहाँलाई पनि त एउटा खालको महाधिवेशनप्रति स्वीकारेन नि त।
स्वीकारेन।
कम्तीमा उहाँ जतिको मान्छे लड्ने बेलामा 13औं महाधिवेशनमा पनि निकै चर्चाको शिखरमा हुनुहुन्थ्यो नि, तर उहाँले जित्नु भएन।
हो हो।
यो खालको अवस्था पार्टीभित्र छ। यो एउटा पार्टी, एउटा यो जीवन्त पार्टी हो, यसका आफ्नै किसिमका चाहिँ संरचनाहरू छन्, एउटै बुझाइ छ।
यही मानेमा मैले तपाईँलाई अगाडि प्रश्न गरेको थिएँ कि युवा नेतृत्व ल्याउने भनियो, तर युवा नेतृत्व ल्याउँदै गर्दा नेपाली कङ्ग्रेसको गुट र उपगुटको राजनीति धेरैलाई थाहा छ। त्यो मानेमा युवा नेतृत्वले उम्मेदवारी दिनै नसक्ने स्थिति पनि त पैदा हुन सक्छ नि त। 13औं महाधिवेशनले एउटा केही हदसम्म त्यो दृष्टान्त दिएको छ नि त।
होइन होइन, यसको मतलब चाहिँ उम्मेदवारी दिनै नसक्ने भन्ने त हुँदैन। तर के हो त भने
उम्मेदवारी दिनु र जिताउनु र नेतृत्वमा स्थापित गर्नु त फरक विषय होला नि त फेरि।
उम्मेदवारी हुने कुरा एउटा पाटो हेर्नुहोस्, बरु पार्टीको चाहिँ उम्मेदवारी भइसक्यो जितेर पार्टी सङ्गठन हाँक्ने अर्को पाटो हो। त्यस कारणले गर्दा पनि हामीले पनि एउटा खालको बहस छलफलहरू चलिरहेका छन्। एउटा तल्लो लेभलबाट पनि धेरै खालको फिडब्याकहरू पनि आएको छ। अब चाहिँ यो फर्स्ट लेयरले भन्दा पनि अब तपाईँहरू सेकेन्ड थर्ड लेयरका युवाहरूले पनि प्रयत्न गर्नुपर्छ भन्ने सुझावहरू पनि नआएका होइनन्। त्यस कारणले गर्दा अब समय अझै बाँकी छ, यसको बारेमा छलफल गर्न बाँकी नै छ। त्यसले गर्दा मलाई के लाग्छ भने अघि नै मैले भने पार्टीका चाहिँ अनुभवी प्राप्त नेतृत्वहरू लामो समय जसले चाहिँ आफ्नो जीवनै समर्पण गर्नुभएको छ राजनीतिक पार्टीमा, र अहिलेको नयाँ यो जेनेरेसनहरूको पनि एउटा खालको चाहिँ दुवै पक्षको फ्युजनले पार्टीलाई अगाडि बढाउन सकियो भने मलाई लाग्छ कांग्रेस पार्टीमा चाहिँ ले एउटा नयाँ नेतृत्व, यो राष्ट्रकै निमित्त एउटा नयाँ नेतृत्व दिन सक्छ।
फ्युजन गरेर अगाडि आउने त्यो सम्भावना 10 वर्षदेखि केन्द्रीय समितिमा बसिरहेको एकजना केन्द्रीय स्तरको नेताले कतिको देख्छ?
होइन, सम्भावना छ, सम्भावना छ, सम्भावनाको नजिक पनि छौँ हामी। यहाँले देख्न पाउनुहुन्छ कि अबको 14औं महाधिवेशनमा चाहे फर्स्ट मेन नहुन सक्छ, सेकेन्ड थर्डहरूमा चाहिँ हामी युवाहरू नेतृत्वमा देख्न पाउनुहुन्छ। यसले चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेसलाई नयाँ जीवन दिन सक्छ।
हस्, तपाईँको समय र विचारका लागि धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा निर्वाचनमा सक्रिय कार्यकर्ताको सदस्यता छानबिन समितिका सदस्य जीवन परियार। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।